रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकामा भीड बढेसँगै कोरोना संक्रमण दर तीव्र रूपमा वृद्धि। संक्रमित व्यवस्थापनमा सरकार पन्छँदै पछिल्लो 24 घण्टामा मात्रै 18 जनाको मृत्यु। अख्तियारलाई सार्वजनिक लेखा समितिको प्रश्न, व्हाइट बडी र सेक्युरिटी प्रेस खरिद प्रक्रियाको अनियमितता अनुसन्धान कहाँ पुग्यो? पूर्व मन्त्री गोकुल बास्कोटा जोडिएको प्रकरण अख्तियारद्वारा बारम्बार तामेलीमा। धनुषामा बलात्कारमा परेकी 15 वर्षीय किशोरीलाई पीडकद्वारा 12 लाख रुपियाँको प्रलोभन, पैसाको प्रस्ताव नस्वीकारेपछि ज्यान मार्ने धम्की। प्यालेस्टाइनका दुई प्रमुख शक्ति हमास र फतेहबीच राजनीतिक सहमति, 15 वर्षपछि पहिलो पटक आम निर्वाचन हुँदै। र युइएफए सुपर कप फुटबलको उपाधि बायर्न म्युनिखलाई, फाइनलमा सेभिया 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
लक्षण देखिएका हुन् वा नदेखिएका संक्रमितलाई 14 दिन आइसोलेसनमा राख्नुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको मापदण्ड छ। लक्षण भएका संक्रमितको संख्या बढेपछि अस्पतालले भने एक सातामै घर पठाउन थालेको छ। टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले भर्ना भएर एक सातापछि पीसीआर गर्दा पोजिटिभ देखिएका संक्रमितलाई पनि घर पठाएको छ। एक संक्रमितले भने लक्षण समेत हटेको छैन। अस्पतालले गराएको दोस्रो पीसीआरमा पनि पोजिटिभ देखिएको थियो, तर डिस्चार्ज गरिदियो। अस्पतालबाट पनि पोजिटिभ हुँदै डिस्चार्ज गरिदिएपछि घरमा झन डर हुने भयो। रिपोर्ट पोजिटिभ देखिँदा देखिँदै डिस्चार्ज गर्ने अस्पतालको काम र स्वास्थ्य मन्त्रालयको हिजोको ब्रिफिङको तालमेल मिलेको छैन। ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वास्थ्य सचिव लक्ष्मण अर्यालको अध्यक्षतामा बसेको इपिडेन्ट कमान्ड सिस्टमको बैठकले सक्रिय संक्रमितको संख्या 25,000 भन्दा बढी भएमा व्यवस्थापन गर्न नसक्ने निर्णय सार्वजनिक गरेको थियो। यो निर्णयबाट के प्रश्न हुन्छ भने संक्रमित व्यवस्थापन गर्न मन्त्रालयलाई अहिले हम्मे हम्मे परिरहेको छ। गौतमले भन्नुभएको थियो, संक्रमण दर बढिरहेको र जोखिम उच्च रहेकाले जनस्वास्थ्यको मापदण्ड पालना हुन नसक्ने सबै खालका सेवा व्यवसाय एक महिना नखोल्न सिफारिस गर्ने निर्णय भएको छ। सक्रिय संक्रमित 25,000 भन्दा बढी हुँदा हाम्रो पूर्वाधार र स्वास्थ्य सम्बन्धी निकायले व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर हामीले यो निर्णय गरेका हौं। 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा कडाई गर्न मन्त्रालयले सिफारिस गरेको उहाँले बताउनुभयो।
मुलुकमा कोभिड-19 का कुल संक्रमित र सक्रिय संक्रमित मध्ये करिब एक तिहाई बागमती प्रदेशका रहेका छन्। पछिल्लो समय हरेक दिन संक्रमण पुष्टि भएकामा आधा जसो काठमाडौँ उपत्यकाका हुने गरेका छन्। हिजो 1497 नयाँ संक्रमित देखिएकामा उपत्यकामा 755 जना छन्, जुन कुल संक्रमितको 50.43% हो। निषेधाज्ञा सकिएको केही दिनमै उपत्यकामा संक्रमणको दर तीव्र रूपमा वृद्धि भएको छ। सडक, कार्यालय, बजार, सार्वजनिक स्थलमा भीड बढेको छ। राजधानीका बासिन्दाले जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा कोभिड-19 संक्रमणको विकराल स्थिति देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँले भन्नुभयो, जहाँ भीड त्यहाँ संक्रमणको विस्तार भएको छ। स्वास्थ्य मन्त्रालयले सेवा सञ्चालन गर्दा तोकेको स्वास्थ्य मापदण्ड पूरा नगरे स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गर्ने चेतावनी दिए पनि प्रभाव देखिएको छैन। हिजो संक्रमणको दर 13.07% छ, अर्थात् 100 जनाको परीक्षण गर्दा 13 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार संक्रमणबाट भएको कुल मृत्युमध्ये एक तिहाईभन्दा बढी 37.8% बागमती प्रदेशमै रहेका छन्। उपत्यकाको मात्रै 26.93% र काठमाडौँ जिल्लाको 18.98% हिस्सा रहेको छ। हाल देशभरमा 18,437 जना सक्रिय संक्रमित छन्। बागमती प्रदेशमा सक्रिय संक्रमित 58.82% छन्। उपत्यकामा संक्रमित 49.95% रहेका छन्। काठमाडौँमा मात्र 41.10% सक्रिय संक्रमित रहेका छन्। संक्रमण फैलिँदै गए पनि बैंक, सरकारी कार्यालय, विभिन्न संस्थान, यातायात, सपिङ मल, बजार लगायतमा भीड नियन्त्रित र अनुशासित हुन सकेको छैन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भन्नुभयो, जहाँ भीड छ त्यहाँ संक्रमणको विस्तार द्रुत छ। भीडका कारण केही समयमै धेरै संक्रमित हुन्छन्। भीडको फरक संक्रामक विज्ञान हामीले बुझ्न सकेका छैनौं। उपत्यकामा घर बाहिर निस्कँदा जनस्वास्थ्यको मापदण्ड पूरा नगरे संक्रमणको विस्तार अझ भयावह हुने चेतावनी उहाँले दिनुभयो।
यसैबीच कोरोना संक्रमणबाट हिजो 18 जनाको मृत्यु पुष्टि भएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारीको निवासमा भान्सेको काम गर्दै आएका 55 वर्षीय पुरुषको हिजो बिहान मृत्यु भएको हो। 11 दिन अघि उनीसहित प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूको स्वाब संकलन गरिएको थियो। अन्यको रिपोर्ट नेगेटिभ आए पनि उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। राजविराज स्थित साई कृष्ण मेडिकल कलेजको आइसोलेसनमा रहेका उनी पछि होम आइसोलेसनमा बसेको प्रशासन कार्यालयका सूचना अधिकारी आनन्द कुमार ठाकुरले बताउनुभयो। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा हिजो बिहान 3 संक्रमितको मृत्यु भएको छ। पश्चिम नवलपरासीको रामग्राम 3 का 49 वर्षीय, कपिलवस्तुको बुद्धभूमि 6 का 50 वर्षीय र कपिलवस्तु 11 बनगाईकी 70 वर्षीय महिलाको मृत्यु भएको हो। बुद्धभूमिका पुरुष भने मधुमेहका बिरामी रहेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। त्यस्तै मोरङकी 55 वर्षीय महिला, सुनसरीकी 81 वर्षीय वृद्ध, धादिङकी 32 वर्षीय महिलाको पनि मृत्यु भएको छ। धनुषाका 68 र 70 वर्षीय, रौतहटका 65 वर्षीय, तनहुँका 39 वर्षीय, दाङका 39 वर्षीय पुरुष, भक्तपुरकी 73 वर्षीय वृद्ध र 84 वर्षका वृद्ध पुरुष, काठमाडौँका 82 वर्षीय वृद्ध महिला, 75, 79 र 80 वर्षीय पुरुषको पनि मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो 1497 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 69,301 पुगेको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना नियन्त्रणमा सरकारको काम कारबाहीबारे अनुगमन गर्न बनाएको उपसमितिले पीसीआर परीक्षणदेखि संक्रमितको खाना व्यवस्थापनमा सरकारको कमजोरी रहेको निष्कर्ष निकालेको छ। सत्तारूढ दलका सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा गठित उपसमितिले स्थलगत र छलफलबाट आएको तथ्यका आधारमा संक्रमण नियन्त्रण गर्न सरकारलाई 17 बुँदे सुझाव दिएको छ। श्रेष्ठले भन्नुभयो, सरकारले अहिले गरेका काम राम्रै छन्, तर भएका साधन स्रोतबाट अझै गर्न सकिने देखियो। संक्रमितको संख्या बढ्दै गर्दा उनीहरूलाई राख्न राम्रो संरचना र जनशक्ति बढाएको पाइएन। होम आइसोलेसनका कारण समुदायमा संक्रमण फैलिने आधार बनेको पाइयो। काठमाडौँ उपत्यकामा एकीकृत आइसोलेसन बनाउन मन्त्री परिषदले गरेको निर्णय समेत कार्यान्वयनमा ढिलाइ गर्दा संक्रमित घरमै बस्नु परेको सांसद श्रेष्ठले उल्लेख गर्नुभयो।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग व्हाइट बडी र सेक्युरिटी प्रिन्टिङ प्रेसको अनुसन्धान कहाँ पुग्यो भन्दै जवाफ मागेको छ। समितिको हिजोको बैठकले व्हाइट बडी प्रकरण, सेक्युरिटी प्रेस खरिद र त्यससँग जोडिएको अडियो टेप प्रकरणको अनुसन्धान प्रगति विवरण मगाउने निर्णय गरेको हो। यी दुवै विषयमा समितिले अनुसन्धानका लागि अख्तियारलाई फाइल पठाएको थियो। समितिका सभापति भरत कुमार शाहले कान्तिपुरसँग भन्नुभयो, बैठकमा अख्तियारको काम कारवाहीबारे प्रश्न उठ्यो। हामीले नै उठाएको र पठाएको फाइलमाथि समेत अनुसन्धान कहाँ पुग्यो भन्ने अत्तोपत्तो भएन भन्ने सवाल उठेपछि विवरण मगाउने निर्णय गरेका हौं। हामीले अध्ययन छानबिन गरेर प्रतिवेदन पठाएका हुन्छौं। न मुद्दा चलाउनु छ न मुद्दा चल्ने विषय होइन भनेर तामेलीमा राख्नु छ, के गरेको हो भनेर सोध्ने निर्णय भएको हो। आज नै अख्तियारमा पत्रचार गर्ने तयारी भएको समितिका सचिव एवं संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। यसैबीच पूर्व संचार मन्त्री गोकुल बास्कोटा समेत जोडिएको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणलाई अख्तियारले बारम्बार तामेलीमा राख्ने प्रयास गरेको थियो। सो प्रकरणमा बास्कोटा विवादमा मुछिएको विवादास्पद अडियो टेपको फाइल समेत थियो। अख्तियारका निवर्तमान प्रमुख आयुक्त नवीन घिमिरेले बारम्बार फाइल तामेलीमा राख्ने प्रयास गरे पनि अन्तिममा सफल भएनन्। अख्तियारबाट विदा हुनुभन्दा केही दिन अघि मात्र उनले फाइल तामेलीमा राख्ने योजनाका साथ सार्वजनिक सूचना निकाल्न लगाएका थिए। अख्तियारले अडियो फाइल शनाखत हुन नसकेको भन्ने आधार देखाएर फाइल तामेलीमा राख्ने तयारी गरेको थियो।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको अध्ययन उपसमितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा उपभोक्ता समिति, जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा वन फडानी निष्कर्ष निकाल्दै त्यसमा संलग्न पदाधिकारीलाई कारवाहीका लागि वन मन्त्रालय, अख्तियार दुरूपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिनुपर्ने औल्याएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेर वन ऐन र वन नीतिको उद्देश्य अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न पनि सरकारलाई निर्देशन दिनुपर्ने उपसमितिको निचोड छ। सांसद प्रदीप यादवको संयोजकत्वमा गत असारमा गठित 3 सदस्यीय उपसमितिले स्थलगत अध्ययन गरेर तयार पारेको 117 पृष्ठको प्रतिवेदन हिजो समिति सभापति भरत कुमार शाहलाई बुझाएको छ। सरकारले 2071 कार्तिकमा सचिव स्तरीय निर्णयबाट पारित वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गर्ने क्रममा अनियमितता भएको भन्दै महालेखा परीक्षकको कार्यालयले 56औं प्रतिवेदनमा उल्लेख गरेपछि लेखा समितिले यादवको संयोजकत्वमा अध्ययन उपसमिति गठन गरेको थियो।
चीनले नेपाली भूभाग अतिक्रमण गरेको भनी विवादास्पद अभिव्यक्ति दिएका हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले गल्ती बोले क्षमा चाहन्छु भन्दै गृह मन्त्रालयमा स्पष्टीकरण दिनुभएको छ। गृहले बुधबार हमाललाई 24 घण्टा स्पष्टीकरण सोधेको थियो। गृहको प्रशासन महाशाखामा हिजो दिउँसो स्पष्टीकरण पत्र पठाउँदै उहाँले स्थानीयले भनेको कुरामा विश्वास गर्दा आफूबाट गल्ती भएको स्पष्टीकरणमा उल्लेख गर्नुभएको छ। सहायक प्रमुख जिल्ला अधिकारी हमालले नामखा गाउँपालिका 6 लिमीमा 11 नम्बर स्तम्भ नै गायब भएको र चीनले एकतर्फी रूपमा भौतिक संरचना बनाएको भन्दै छानबिनका लागि स्थलगत प्रतिवेदन तयार पारी गृहमा पठाएका थिए। त्यसपछि गृहले नापी विभागसँग जानकारी लिएको थियो। नापी विभागले पनि अतिक्रमण गरेर गलत हल्ला चलाएको भन्दै छानबिन हुनुपर्ने सुझाव दिएको थियो। गृहमा प्रतिवेदन पठाएपछि हमालले विभिन्न सञ्चार माध्यमलाई चीनबाट भूमि अतिक्रमण भएको र छानबिनका लागि गृह मन्त्रालयमा पत्र पठाइसकेको जानकारी दिनुभएको थियो। यसैबीच लामो समयदेखि हराएको भनिएको नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ भेटिएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा गएको टोलीले स्तम्भ भेटाएको नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर लामाले जानकारी दिनुभयो।
इजरायलले पहिलो पटक नर्सिङ क्षेत्रका लागि संस्थागत रूपमा 500 नेपाली लैजाने भएको छ, जसमा 60% महिला र 40% पुरूष रहनेछन्। कुल 2500 जना श्रमिक लैजाने नीति अनुरूप इजरायलले 500 नेपालीलाई अवसर दिन लागेको हो। यसका लागि नेपाल र इजरायलबीच श्रम सम्झौता गर्ने सहमति जुटेको छ। यो सहमतिसँगै स्याहार सुसार केन्द्र केयर सेन्टरमा नेपाली श्रमिक जाने बाटो खुलेको छ। यसअघि घरमै बस्ने गरी केयर गिभरका रूपमा नेपालीलाई लगिएको थियो। अब अस्पतालको काममा लैजान लागि हो। इजरायल स्थित नेपाली दूतावासका अनुसार यस सम्बन्धी सम्झौतामा असोज 14 गते नेपालका तर्फबाट राजदूत अन्जान शाक्य र इजरायली परराष्ट्र मन्त्री गावी अस्खेनाजी बीच हस्ताक्षर हुनेछ। शाक्यलाई श्रम सम्झौतामा हस्ताक्षर गर्न मन्त्री परिषदको बैठकले अख्तियारी दिइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चिकित्सा शिक्षा क्षेत्रमा सुधारका लागि 19औं चरणको अनसनमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा चिकित्सकहरू एकजुट देखिएका छन्। बारम्बारको अनसनका कारण सरकारी तवरबाट केही सुधारका प्रयास भए पनि अझै पूर्णता नपाएको भन्दै सत्याग्रहमा रहेका डाक्टर केसीको समर्थनमा चिकित्सकहरूले ऐक्यबद्धता जनाउन सुरु भएको छ। तथापि अनसनको 11औं दिन बितिसक्दा पनि डाक्टर केसीको माग सुनवाई गर्नेतर्फ सरकारी निकाय भने मौन प्राय रहेको छ।
चिकित्सा शिक्षा क्षेत्रको विकृति अन्त्य गर्न डाक्टर केसीले अनसन सुरु गरेको झण्डै दशक हुन लाग्यो। 8 वर्ष अघि पहिलो पटक अनसन बस्ने क्रममा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले माग सम्बोधन गर्ने भन्दै 3 दिनमै अनसन तोडाएका थिए। 2 महिनासम्म पनि सम्झौता कार्यान्वयनमा तत्परता नदेखाएपछि डाक्टर केसी पुनः अनसन बसे। अनसनको कारण थियो विश्वविद्यालय र चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा नभई भागबण्डाका आधारमा नियुक्तिको विषय। तत्कालीन समयमा प्रकाश सायमी दिन नियुक्त भएपछि डाक्टर केसीको अनसन छैठौं दिनमा तोडियो। तर विडम्बना के छ भने सत्याग्रहको 19औं पटकको यात्रामा समेत भागबण्डामा नियुक्ति बन्द गर्नुपर्ने एजेन्डा कायमै छ। डाक्टर केसीको अनसन यात्रामा तत्कालीन एमाले तथा माओवादी केन्द्र, कंग्रेस तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकार बने। सबै आन्दोलनमा प्राय एउटै विषयको माग उठान गर्नु स्वयं डाक्टर केसीको नभई निमुखा जनताकै व्यवस्था भएको बताउँछन् नागरिक समाजका अगुवा डाक्टर केदार नरसिंह केसी।
हामी के चाहन्छौँ भने अथवा गोविन्द केसी के चाहन्छन् भने विधि सम्मत देश सञ्चालन होस् भनेर चाहन्छौँ, भागबण्डाको राजनीति अन्त्य होस् भनेर चाहन्छौँ। आइओएममा अथवा आइओएम लगायत स्वास्थ्य मन्त्रालयमा अहिले मन्त्री अथवा सरकारको जुन किसिमको अत्यन्त घृणित भागबन्डा र आस्थाको आधारमा संस्थाहरू सञ्चालन गर्ने विधिले स्वास्थ्य संस्थालाई झन् जटिल अवस्थामा पुर्याएको छ।
आफू सत्तामा हुँदा डाक्टर केसीलाई अनसनमा बस्न बाध्य पार्ने अनि प्रतिपक्षमा हुँदा ओठे सहानुभूति राख्ने दल र तिनका नेताहरूको व्यवहारका कारण डाक्टर केसीको माग सधैँ ओझेलमा पर्ने गरेको छ। मेडिकल शिक्षा क्षेत्रमा निश्चित शुल्क तोकिएको छ। केसीसँग यसअघि भएको सम्झौता अनुसार सुगम क्षेत्रमा 10 वर्षसम्म नयाँ मेडिकल कलेजलाई स्वीकृति दिन नपाइने भनेर गत वर्ष नै चिकित्सा शिक्षा ऐन जारी भएको छ। यस्तै दुर्गम क्षेत्रमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने भनिएको छ, तर कार्यान्वयन नभएपछि डाक्टर केसी पुनः 19औं पटक सत्याग्रहमा बस्न बाध्य छन्। पुनः केदार नरसिंह केसी।
जुन किसिमले खाए खर्च विमुख भएर काम गरिरहेछ, एउटा सत्याग्रहीमाथि आग्रह पूर्वाग्रहबाट दमन गरिरहेछ। अहिले गोविन्द केसीलाई जुन किसिमले अस्पतालमा राखिएको छ, कुनै पनि पार्टीहरूलाई उहाँको कम्युनिकेट गर्न दिएको छैन। यो अत्यन्त निन्दनीय हो।
डाक्टर केसीले पछिल्लो समय कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यथाशीघ्र पूर्वाधार र जनशक्ति परिचालन, प्रदेश 2 गण्डकी, डोटी वा डडेलधुरा, उदयपुर, इलाम वा पाँचथरमा मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाउन माग गरेका छन्। यस्तै कोभिड-19 लगायत अन्य बिरामीका लागि पर्याप्त उपचारको व्यवस्था गर्न चिकित्सा शिक्षा नियमावली सच्याउँदै स्नातकोत्तर तहमा खुलातर्फ 70% सिट कायम गर्नुपर्ने नागरिकका सवालसँग जोडिएका विषय केसीले उठान गरेका छन्। समग्र जनताको हक हितका लागि आवाज उठाउँदै आएका डाक्टर केसी एक प्रतिनिधि मात्र भएको भन्दै माग सुनवाईका लागि चिकित्सक संघले मानवाधिकार आयोगमा हिजो ज्ञापन पत्र बुझाएको छ। अनसनका रूपमा डाक्टर केसी देखिए पनि उनको पछाडि समग्र चिकित्सक रहेका चिकित्सक संघका अध्यक्ष लोचन कार्की बताउँछन्।
चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई पनि भेटेर हामीले यो बारेमा ध्यान आकर्षणहरू गराएका छौँ। त्यस पछाडि अब क्रमिक रूप भेट्नुपर्ने मान्छे भन्नुपर्ने कुराहरू ठाउँ ठाउँमा भनिरहेका छौँ। त्यस पछाडि अब समयअनुसारले नै कार्यक्रमहरू पनि बन्दै जान्छ।
विभिन्न पदमा नियुक्तिमा आफन्त तथा भागबण्डाका आधारमा हुँदै आएको हामीले देखेकै हो, तर जनताकै लागि राजनीति गर्ने भन्दै आएका नेताहरूले उनीहरूकै आवाज नसुन्नु चाहिँ लोक कल्याणकारी राज्यकै उपहास हो। स्वास्थ्य पूर्वाधार कमजोर हुँदा कोभिड-19 सँगको प्रतिरोध क्षमतामा यति ठूलो कमजोरी हुँदा समेत केसीले उठाएको मागमा सरकार संवेदनशील हुन नसक्नु अर्को विडम्बना हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सामूहिक बलात्कारमा परेकी धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरकी 15 वर्षीय किशोरीले घटना लुकाउन पैसाको अफर नस्वीकारेपछि उनको परिवारलाई ज्यान मार्ने धम्की दिन थालिएको छ। बलात्कारमा संलग्नहरूका परिवारले 12 लाख रुपियाँ एकमुष्ट दिएर मुद्दा गाउँमै मिलाउन विभिन्न माध्यमबाट दबाव दिइरहेको पीडित परिवारले जनाएको छ। राजनैतिक दलका नेतासहित 8 जनाको समूहले फकीरचन्द्र गामी मावि बरकुरुवामा गत बिहिबार घटना मिलाउन पञ्चायती नै राखेका थिए। करिब एक महिना अघि 4 जनाले बलात्कार गरेको पीडितको भनाइ छ। पीडितका आमा बुवा र उनकै एक आफन्तलाई बोलाएर सुरुमा बलात्कार गर्नेहरूबाटै प्रति व्यक्ति 1 लाख रुपैयाँ दिने प्रस्ताव गरिएको थियो। पीडितकी आमाका अनुसार आफूहरू मिल्न नमानेपछि रकम बढाउँदै सत्यनारायण यादवले प्रति व्यक्ति 3 लाखका दरले संकलन गरी 12 लाख रुपैयाँ दिने प्रस्ताव गरेका थिए। यादवले अरू 8 लाख जति प्रहरी र अदालतमा खर्च हुने र त्यो रकम आफूहरूले नै तिर्ने बताएका थिए। बलात्कारका आरोपितहरूले नमिले गाउँमा बस्न नदिने चेतावनी समेत दिएको पीडितकी आमाले सुनाइन्। पीडित किशोरीले भनिन्, बुवा आमालाई पैसा लिन दबाव दिँदैछन्, पैसा नलिए ज्यान मार्ने भनेर धम्क्याइरहेका छन्। घर बाहिर जाँदा पनि नचिनिएका मानिसहरूले पछ्याउने गरेका छन्। यसैबीच वस्तुभाउलाई घाँस हाल्न गोठ हिँडेकी बझाङको मस्टा गाउँपालिकाकी एक बालिकाको शव मन्दिरभित्र फेला परेको छ। मस्टा 2 खिकाला गाउँकी 12 वर्षीय सम्झना कामीको शव बुधबार साँझ फेला परेको हो। शरीरको तल्लो भाग निर्वस्त्र रहेको र टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेको अवस्थामा भेटिएकी उनको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीको आशंका छ। बालिकाका बुवा आमा मजदुरीका क्रममा भारतमा रहेकाले उनी दुईजना बहिनीसहित बाजे बजेसँग गाउँमै बस्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डीएसपी रूपक खड्काले घटनास्थलको प्रकृति हेर्दा बलात्कारपछि हत्या भए जस्तो देखिए पनि अहिले नै किटान गर्न नसकिने बताउनुभयो।
मन्त्री परिषदले एसिड आक्रमण गर्नेको सजाय बढाउने र बिक्री वितरण कडाई गर्ने लगायतका प्रावधान सहितको अध्यादेश जारी गर्ने निर्णय गरेको छ। मन्त्री परिषद स्रोतका अनुसार एसिड आक्रमण गर्नेलाई जघन्य अपराध मान्ने र यस सम्बन्धी घटनाका दोषीको सजाय माफी मिनाहा नहुने प्रावधान राखेर अध्यादेश जारी गर्न लागि हो। अध्यादेशको प्रस्तावित मस्यौदामा एसिड आक्रमणबाट कसैको ज्यान गए अहिले भएकै अधिकतम सजाय जन्मकैदलाई यथावत राख्ने र अङ्गभङ्ग शरीर कुरूप लगायत गराए 20 वर्षसम्म हुने उल्लेख छ। हाल एसिड आक्रमणबाट अङ्गभङ्ग भए अपराधीलाई अधिकतम 8 वर्षको सजाय छ। ज्यान गए जन्मकैदको सजाय हुन्छ। आक्रमणकारीको सम्पत्ति रोक्का राखेर पीडितलाई क्षतिपूर्ति भराउने प्रावधान छ। एसिड बिक्री वितरणमा जिल्ला प्रशासनबाट लाइसेन्स लिनुपर्ने लगायतका प्रावधान प्रस्ताव गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 25 गते सरकारवाला निकाय एसिड पीडित अभियन्तासँग एसिड अपराध विरुद्ध कठोर कानून बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन सकेसम्म चाँडै गर्न सदस्य मुलुकहरूलाई आग्रह गर्नुभएको छ। उहाँले सार्कलाई गतिशील बनाउनु पर्नेमा जोड़ दिनुभयो। संयुक्त राष्ट्रसंघको 75औं महासभा अन्तर्गत विदेश मन्त्री स्तरीय साइडलाइन भर्चुअल वार्तामा उहाँले सार्कबारे कुरा राख्नु भएको हो। साइडलाइन वार्ता यसपटक कोभिड-19का कारण भर्चुअल माध्यमबाट भएको हो। सार्कको अध्यक्ष मुलुकका रूपमा मन्त्री ग्यावालीले बैठकको अध्यक्षता गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको स्वास्थ्य र आर्थिक संकटका बीच मानिसलाई फेरि गरिबीमा नधकेल्नु महत्वपूर्ण चुनौती रहेको बताउनु भएको छ। युएनको 75औं महासभा अन्तर्गतको एक उच्चस्तरीय कार्यक्रममा भिडियो मार्फत सम्बोधन गर्दै उहाँले कोही पनि भोको नहोस् र कोही पनि भोको मर्न नपरोस् भन्नेमा प्रतिबद्ध रहेको बताउनुभयो।
ललितपुरका केही स्थानमा सडक विस्तारका क्रममा केही ट्रान्सफर्मर सार्नुपर्दा आइतबार बिहानदेखि केही समय विद्युत आपूर्ति बन्द भए। काठमाडौँको टोखा क्षेत्रमा भूमिगत बिछ्याइएको तारमा समस्या देखिएपछि राति केही बेर विद्युत आपूर्ति बन्द भएको थियो। लगातार परेको वर्षाका कारण प्रसारण र वितरण प्रणालीमा समस्या आउँदा देशभरका विभिन्न स्थानमा विद्युत अनियमित भइरहेको छ। लोडसेडिङ अन्त्यको जस पाएका नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पदावधि सकिए लगत्तै विद्युत आपूर्तिमा भइरहेको अनियमितताको घटनालाई सामाजिक सञ्जाल प्रयोगकर्ता र सर्वसाधारणले शंकाले हेर्न थालेपछि ऊर्जा मन्त्रालयले यसमा चासो देखाएको छ।
पहिरोले थिचिएको छिमेकीको घरभित्रबाट गुहार गुहारको आवाज आएपछि दुर्गा लुइटेल झसङ्ग भए। एकछिनसम्म केही मेसो पाएनन्। बचाउ बचाउ भन्दै चलेको रुवावासी बाहिरसम्मै सुनिन्थ्यो। उनीसँगै भएका अरू छिमेकीले पनि यताउता हेरे, उद्धार गर्ने ठाउँ भेटिएन। यत्तिकैमा लुइटेलको खुट्टा कसैले समात्यो। टिन उठाएर हेर्दा 16 वर्षीय मनिषा नेपाली आधा पुरिएको अवस्थामा भेटिन्। स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीमा हिजो बिहान खसेको पहिरोमा घरसँगै पुरिएका एकै परिवारका 10 जना मध्ये मनिषाको मात्रै उद्धार भएको छ। अन्य 9 जनाको मृत्यु भएको छ। मनिषाको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको स्याङ्जा प्रहरी प्रमुख एसपी होविन्द्र बोगटीले बताउनुभयो। उनको दाहिने खुट्टा भाँचिएकाले हिजै शल्यक्रिया गरिसकिएको छ। 60 वर्षकी सानी नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षका दीपक, 21 वर्षीय कुलदीप, 19 वर्षीय विनिता, 14 वर्षका विक्रम, 9 वर्षका विवश, 28 वर्षकी उमाकला र 7 महिनाका समीर नेपालीको घटनास्थलमै मृत्यु भएको छ। सानी र माया धनबहादुर नेपालीका श्रीमती हुन्। उनीहरू माइतमा पनि एकै घरका दिदीबहिनी हुन्। धनबहादुरको 10 वर्ष अघि मृत्यु भएको थियो। दीपक, कुलदीप, विक्रम र विवश मायाका छोरा हुन्। विनिता कुलदीपकी श्रीमती, मायाकी बुहारी र समीर छोरा हुन्। उमाकला सानी र मायाकी बहिनी हुन्। मायाका माइला छोरा भोजराज रोजगारीको सिलसिलामा भारतको मुम्बईमा बस्दै आएका छन्। एसपी बोगटीका अनुसार कुलदीप र विनिता भैरहवा बस्दै आएका थिए। उनीहरू हिजो भैरहवा जाने योजनामा थिए। कुलदीप भैरहवामा गाडी चलाउँथे। घाइते मनिषा मायाकी छोरी हुन्। लुइटेलका अनुसार बिहान 5:45 बजेतिर पानी झमझम परिरहेको थियो। एक्कासी ठूलो आवाज सुनियो। बाहिर निस्किएर हेर्दा मायाको घर पहिरोले पुरिसकेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अब विदेशबाट विद्युतीय माध्यम वालेटबाटै रेमिटेन्स पठाउन पाइने भएको छ। राष्ट्र बैंकले मंगलबारदेखि लागू हुने गरी गरेको व्यवस्थाले यस्तो सुविधा मिलेको हो। यसअघि विदेशमा रहेका नेपालीले विद्युतीय माध्यमबाट पैसा पठाए पनि नेपालमा बैंक खातामै पठाउनु पर्थ्यो। नयाँ व्यवस्था अनुसार विदेशमा रहेका नेपालीले त्यहाँबाट वालेटबाटै नेपाली वालेटमा पैसा पठाउन पाउनेछन्। विद्युतीय माध्यमबाट रेमिटेन्स ल्याउन सकिने व्यवस्था डिजिटलाइजेसनमा ठूलो फड्को भएको राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागका प्रमुख बमबहादुर मिश्रले बताउनुभयो।
राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट छपाईका लागि हिजो अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। यो सँगै ई पासपोर्ट छपाईका निम्ति एक वर्षभित्रै तेस्रो पटक बोलपत्र आह्वान भएको हो। यसअघि बोलपत्रमा प्रस्ताव गरिए अनुसार कागजात नपुगेको र सार्वजनिक खरिद ऐन अनुसारको प्रक्रिया पूरा नभएको भन्दै दुई पटकसम्म बोलपत्र रद्द गरिएको थियो। तेस्रो चरणको यो बोलपत्र आह्वानमा 20 लाख प्रति ई पासपोर्ट छाप्ने शर्तसहित प्रस्ताव बुझाउने अन्तिम मिति अक्टोबर 14 अर्थात् असोज 28लाई तोकिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनमा 15 वर्षपछि पहिलो पटक आम निर्वाचन हुने भएको छ। प्यालेस्टाइनका दुई प्रमुख शक्ति हमास र फतेह बीच निर्वाचन गर्ने सहमति जुटेको हो। फतेहका नेता मोहम्मद अब्बास र हमासका राजनैतिक प्रमुख इस्माइल हनिया बीच टर्कीमा भएको सहमतिमा 6 महिनाभित्र निर्वाचन गरिसक्ने उल्लेख छ। प्रतिनिधि सभा, राष्ट्रपति चयन र केन्द्रीय परिषदका लागि निर्वाचन हुनेछ। विभाजनले राष्ट्रमाथि नै क्षति पुगेकाले यसको अन्त्यका लागि सहमतिमा पुगेको हमासका उच्च अधिकारीले बताएका छन्। प्यालेस्टाइनमा अन्तिम पटक सन् 2006मा आम निर्वाचन भएको थियो।
अब खेल प्रसङ्ग। युएफए सुपर कप फुटबलको उपाधि जर्मन क्लब बायर्न म्युनिखले जितेको छ। हंगेरीको बुडापेस्टमा गैराती भएको फाइनलमा सेभियालाई 2-1 हराउँदै बायर्नले सिजनको चौथो उपाधि उचालेको हो। 15,180 दर्शक सहितको फाइनलमा बायर्नलाई जिताउन लियोन गोरेट्स्का र जावी मार्टिनेजले गोल गरेका थिए। निर्धारित समयको खेल 1-1 बराबरीमा सकिएपछि थप गरिएको अतिरिक्त समयमा मार्टिनेजले गोल गर्दै बायर्नलाई च्याम्पियन बनाएका थिए। खेलमा अग्रता भने खेलको 13औं मिनटमा सेभियाले लुकास ओकाम्पोसको गोलमा लिएको थियो। उनले पेनाल्टी मार्फत गोल गर्दै पहिलो हाफको सुरुवातमै टोलीलाई अग्रता दिलाएका थिए। 34औं मिनटमा बायर्नका गोरेट्स्काले टोलीलाई बराबरीमा पुर्याए। निर्धारित समयको खेल बराबरीमा सकिएपछि थप गरिएको समयको 14औं मिनटमा सब्स्टिच्युट खेलाडीका रूपमा मैदान छिरेका मार्टिनेसले गोल गरेका थिए। अधिकांश समय सेभियालाई दबावमा राखेको बायर्नका थप आधा दर्जन प्रहार भने असफल बनेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर बदली रही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त भरे साँझ 5:57 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।